त धेरै गाह्रो भयो, किनभने अरू इतिहास लेख्नु, अरू पुस्तकहरू लेख्नु जस्तो सजिलो रहेन रहेछ। किनभने जहाँ म खोज अनुसन्धान गर्थेँ त्यहाँ जाँदाखेरि आफ्नै दाजुभाइमाहरू पनि दोविधा थियो, किन कसैले किन वंशावली चाहियो, किन नामावली चाहियो, किन हाम्रा 3 पुस्ताभन्दा माथि सोध्नु आवश्यक पर्यो भनेर भन्नुहुन्थ्यो भने केही दाजुभाइले बनाउनु आवश्यक छैन भनेर पनि भन्नुहुन्थ्यो। त्यस्तोमा सम्झाउनु, त्यहाँबाट केही चिज उकेल्नु धेरै मुस्किल थियो।
लामिछाने थापा क्षेत्री समाज नेपाल चाहिँ 2067 सालमा चाहिँ यो स्थापना भएको र यसको स्थापना कालमा चाहिँ पहिलो प्रयास भनेको देशभरि अथवा भूगोलमा जुनसुकै ठाउँमा रहेका सबै लामिछाने थापाहरूलाई एउटै छाता सङ्गठनमा आबद्ध गराउने र त्यसपछि अब यसका लामिछाने थापाहरूको इतिहास, उत्पत्ति, वंशावली लगायत कुल धर्म संस्कृतिदेखि लिएर यी सबै कुराहरूको संरक्षण के कस्तो अवस्थामा छ भनेर अध्ययन अनुसन्धान गरेर त्यसलाई संरक्षण, प्रवर्धन, प्रकाशन गर्ने कुराहरू नै हो यसको मुख्य उद्देश्य।
एउटै कुलको भए तापनि हाम्रो रीतिथितिहरू फरक फरक छ र हामी जहाँ जहाँ बसेका छौँ आफ्नो रीतिथिति अनुसार, आफ्नो संस्कृति अनुसार हामीले चाहिँ आफ्नो कुल पूजा गरिआएका छौँ। र यो वंशावली तयार गर्ने सिलसिलामा हाम्रो पूजा विधिहरू, हाम्रो चाहिँ मूल्य मान्यताहरूको बारेमा खोजी गर्दै जाँदाखेरि हामी बिचमा पनि धेरै विविधताहरू पाइयो, एक समान छैन। यद्यपि हाम्रा पुर्खाहरू एउटै खलक हुन्, हाम्रो चाहिँ हामी सबै गर्ग गोत्रका हौँ, तर यति हुँदाहुँदै पनि हाम्रो धेरै फरक चाहिँ हामीले पायौँ। यो सबै कुरालाई समेट्नको लागि विगतदेखि नै प्रयासहरू नभएका होइनन्। पोखरामा दुईवटा यस्तै किसिमको वंशावलीको एउटा खाका तयार भएको छ, त्यसै गरी पूर्वतिर मुगामा पनि तयार भएको छ, उदयपुरमा पनि तयार भएको छ। तर ती सबै आफ्नो क्षेत्रीय हिसाबले आफ्नो चाहिँ सीमित दायराभित्र ती पुस्तकहरू चाहिँ प्रकाशित भएका छन्। र यसलाई समेत समेटेर एउटा राष्ट्रिय स्तरको हामी सबैले देशभित्र र देश बाहिरका बन्धुहरूलाई समेत समेटेर एउटा चाहिँ मूल ग्रन्थ एउटा तयार गर्नुपर्छ भनेर 2067 सालदेखि हामीहरू निरन्तर लाग्दा लाग्दै करिब 9 वर्ष पछि आएर हामी चाहिँ यो पुस्तक प्रकाशन गर्न हामी सम्भव भएका छौँ।
कुल पुर्खाहरू कहाँ कसरी आए र उनीहरूले कस्तो किसिमको योगदान थियो, हामीहरूले गौरव गर्नुपर्ने कुराहरू कसरी एउटा हुन गयो र त्यो निर्माणको लागि हाम्रा पुर्खाहरूले कस्तो बलिदानी इतिहास गरे भन्ने कुरा हामीहरूले आज बुझ्नुपर्ने बेला आएको छ। हाम्रो राष्ट्रको जो भू बनाउट छ र इतिहासप्रति यो जो माया ममता राख्ने हामी प्रत्येक नागरिकहरूको मूल कर्तव्य पनि हो भन्ने जस्तो मलाई लाग्दछ। र हामी प्रत्येक नागरिकले यो राष्ट्रको सार्वभौमिकता, यो स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्ने कार्यमा पनि हामी सदैव अग्रपन्थीमा रहँदै आएका छौँ र रहनुपर्छ भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहन्छु।
If old man dies, a library disappears. एउटा बुढो मान्छे स्वर्गवास भयो भनेदेखि एउटा लाइब्रेरी नै अस्ताउँछ, लाइब्रेरी नै हुँदैन, नाश हुन्छ भने मतलब के हो भने ओल्ड म्यान बुढा मान्छेहरूले मात्रै यो कुरा पहिलेको पहिलो कुरा भन्थ्यो, उसले बुढाले मान्छेले बाबु बराजुले भन्दै गयो, अर्काले भन्दै त्यसरी त्यसरी नै त्यो आइरहेको थियो। अब चाहिँ कस्तो भयो भने ओल्ड म्यान मरिएछ भने पनि, बुढो मान्छे कोही मऱ्यो भने पनि यस्तो वंशावलीले चाहिँ देखाउने भयो क्या।
उद्देश्य पनि थियो, किन बनाउनु त वंशावली है भन्नेमा पहिले प्रथम त हाम्रो उत्पत्ति के हो त, हाम्रा पुर्खा को हुन् र कहाँबाट आएका त्यो हो। र अहिले हामी नेपालको मेचीदेखि महाकालीका भौगोलिक स्थितिमा कहाँ कहाँ छरिएर बसेका छौँ, त्यो एउटा ठुलो जिज्ञासाको विषय थियो। त्यो पनि पूर्ति हुन्छ भन्ने पनि आशा हो।
आज मलाई यस बारेमा खुसी लागेको छ कि आज मैले यस ठाउँमा उपस्थित भएर आफ्ना नाता गोता र आफ्नो समाजलाई अरू बढी नजिकबाट चिन्ने जुन मौका पाएँ, त्यो मेरो लागि ठुलो उपलब्धि हो। र साथै आज जुन यो किताबको हामीले लोकार्पण गर्यौँ, त्यसले पनि म र मेरो भविष्यमा मेरो छोरा छोरी नातिहरूलाई पनि एउटा मार्गदर्शन मिलेको मैले महसुस गरेको छु। किन भन्दाखेरि आज नेपालमा केही वर्ष यता हाम्रो रीतिरिवाज, संस्कृति, परम्परा आदिमा लोप हुँदै गइरहेको छ।
हामी आफैले पनि गरेका छौँ र हामीलाई गर्न पनि सिकाइएको छ। त्यसैले गर्दाखेरि आज हामीले यो किताब मार्फत हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो धर्मलाई जुन किसिमले यसलाई संरक्षण गर्न पायौँ र यसलाई अझै नजिकबाट हामीले देख्न र कार्य गर्नलाई अब एउटा बाटो खुलेको छ। त्यसले गर्दाखेरि म यो किताब निकाल्नको लागि रात दिन खट्नुभएका अध्यक्ष श्याम थापाज्यू र उहाँको सहयात्रामा लाग्नुभएको सबै बन्धुहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
सानो कुरोले पनि ठुलो कुरो भन्छ। केटाकेटीहरूको चाहिँ खेल्ने गीत, जाडो भयो जडेनी, आगो ल्याइदियो थपिनी, आगो ल्याइदियो खसिनी भन्दैन, आगो ल्याइदियो थपिनी भनेको ती खसहरूमा थापाको वर्चस्व छ भन्ने कुरो त्यो बाल गीतले भन्छ। किन आगो ल्याइदियो खसिनी भन्यो, किन बस्दिनी भनेन, किन खड्किने भनेन, किन थपिने भन्यो? जाडो भयो जडेनी, आगो ल्याइदियो थपिनी, होइन? अनि खसहरूमा पनि थापाको वर्चस्व। अब हामीले थापा शब्दको अर्थ के हो त त्यो बुझ्नु पर्यो। थापाको अर्थ थपौला, थपौला भनेको स्थापित, स्थापित भनेको कुनै ठाउँको शासकको रूपमा स्थापना गरेको व्यक्ति, त्यो पद हो। पछि त्यो थरको रूपमा परिचित भयो। म फेरि दोहोऱ्याउँछु, थापाको अर्थ हो थपौला, थपौला भनेको स्थापित, स्थापित भनेको कुनै ठाउँको शासकको रूपमा स्थापना गरिएको व्यक्ति, त्यो थापा हो, त्यो पदवी हो थापा। तर पछि त्यो थरको रूपमा परिणत।
हामी यो सफल हुँदैनौँ कि भन्ने आधारले जाँदा जाँदै एउटा राष्ट्रिय स्तरको वंशावली निकाल्न सफल भयौँ। यो मेरो मात्रै सफलता होइन, मेरा बन्धुहरूको सफलता मैले सम्झेको छु। यहाँले मलाई साथ सहयोग नदिनु भएको भए निश्चय नै म एक्लोपनले यो कार्य गर्न सक्ने थिइनँ। त्यसैले म यस मञ्चमा आसीन सम्पूर्ण मेरा कोही आर्थिकबाट सहयोग गर्नुभएको छ, कसैले मलाई निरन्तर साथ सहयोग दिनुभएको छ। मैले सबैको नाम लिन सकिनँ किनभने मलाई साथ नदिने प्राय बन्धुहरू हुनुहुन्न र म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।